Hello friends, welcome to CDB Civil Engineers. आज हामी जियोडेटिक सर्भेइङको चाहिँ बारेमा हामी स्टडी गर्छौँ। अब जियोडेटिक सर्भेइङ के हो भन्दाखेरि the survey in which curvature of the earth is taken into account and higher degrees of accuracy is linear as in linear as well as in angular observations is achieved are known as geodetic surveying. यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि प्लेन सर्भेइङमा चाहिँ हामी के गर्यौँ भन्दाखेरि कर्भेचर अफ the अर्थलाई चाहिँ हामी इग्नोर गर्यौँ। जस्तै चाहिँ मैले के इक्जाम्पल एउटा के छ भन्दाखेरि अर्थको जुन सर्फेस जुन छ नि, हामीलाई के थाहा छ भन्दाखेरि अर्थ के छ, पोलार रिजनमा फ्ल्याट छ र इक्वेटोरियल रिजनमा के छ भन्दाखेरि बल्ज छ, हैन, फुकेको छ र थेप्चिएको छ के भन्दाखेरि पोलार रिजनमा। अब त्यति बेला चाहिँ हामी मेजर गर्छौँ भने प्लेन सर्भेइङमा हामी मेजर गर्छौँ भने के गर्नुपर्छ भन्दाखेरि स्ट्रेट लाइन चाहिँ मेजर गर्नुपर्ने हुन्छ र 260 किलोमिटर एरियासम्मको चाहिँ मा चाहिँ हामी प्लेन सर्भेइङ गर्न सक्छौँ। तर जियोडेटिक सर्भेइङको केसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई एकुरेसी पनि चाहियो, हैन, हाम्रो चाहिँ लिनियर जुन मेजरमेन्ट छ त्यो चाहिँ ग्रेट एकुरेसीमा चाहियो, हायर एकुरेसीमा चाहियो, हैन, र के छ भन्दाखेरि एकुरेट चाहियो, हैन। तर हामीलाई यो पनि थाहा छ कि हामी जति पनि टाढा जान्छौँ, हैन, भने हाम्रो के हुन्छ भन्दाखेरि अर्थको जुन कर्भेचर छ त्यो चाहिँ के छ भन्दाखेरि त्यसलाई चाहिँ हामी इग्नोर गर्न सक्दैनौँ प्र्याक्टिकलमा। भने त्यस्तो केसमा चाहिँ हामी सर्भे गर्छौँ भने त्यसलाई चाहिँ जियोडेटिक सर्भेइङ भन्छ। अब हामीलाई अर्थको कर्भेचरलाई हामीलाई यो मान्नुपर्छ कि हाम्रो जुन अर्थ जुन छ के छ, कर्भड छ, हैन। त्यसपछि हामीलाई अर्को पोइन्ट के छ भन्दाखेरि it extends up to large areas. 260 किलोमिटरसम्मको जुन थियो, 260 किलोमिटर स्क्वायरसम्मको जुन एरिया थियो त्यसमा चाहिँ हामी प्लेन सर्भेइङ गर्न सक्थ्यौँ। र यसमा चाहिँ के छ भन्दाखेरि 260 किलोमिटर स्क्वायरभन्दा बढीमा चाहिँ हामीलाई एरियालाई कभर गरेर हामीले सर्भेइङ गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ के छ भन्दाखेरि अर्थको सर्फेसलाई आर्क जस्तो ट्रिट गर्नुपर्छ, न कि स्ट्रेट लाइन जस्तो। हामी प्लेन सर्भेइङमा के गर्थ्यौँ भन्दाखेरि स्ट्रेट लाइन जस्तो हामी ट्रिट गर्छौँ, हैन। हामी मेजर गर्दाखेरि यो एउटा स्ट्रेट लाइन हो र यसको चाहिँ लेन्थ चाहिँ के छ भन्दाखेरि एकुरेट छ भनेर हामी गर्छौँ। तर यसमा चाहिँ एकुरेट हुँदैन, आर्क हुन्छ भने आर्क भयो भने सोम इरर्स आउँछ, कर्भेचर इरर आउँछ। कर्भेचर त्यसलाई चाहिँ हामीलाई कर्भेचर करेक्सनलाई एप्लाई गरेर हामी के गर्छौँ भन्दाखेरि त्यो इररलाई हामी हटाउने काम गर्छौँ। भनेको एक्स्ट्रा क्यालकुलेसन यसमा थपिने भयो। अर्को इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि the angles between the curved lines are treated as spherical angles. अब त्यसले जुन दुईटा कर्भ बिचको जुन एङ्गल जुन बन्छ त्यो एङ्गल के हुन्छ भन्दाखेरि स्पेरिकल एङ्गल्स हुन्छ, जुन चाहिँ के छ भन्दाखेरि दुईटा आर्क बिच बनेको एङ्गल हो र त्यसलाई चाहिँ क्यालकुलेट गर्न स्पेरिकल ट्रिग्नोमेट्रिक क्यालकुलेसन चाहिँ रिक्वायर्ड पर्ने हुन्छ र त्यसरी त्यसको चाहिँ क्यालकुलेसन स्पेरिकल ट्रिग्नोमेट्रीको युज गरेर, हैन, के गरिन्छ भन्दाखेरि हाम्रो मेजरमेन्ट गरिन्छ। जस्तै हामीले सर्कलको चाहिँ ठिटा निकाल्नु पर्यो भने हामीले के गर्छौँ भन्दाखेरि आर्क लेन्थलाई डिभाइड गर्छौँ रेडियस लिएर। त्यही तरिकाले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसमा चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ। र नेक्स्ट पोइन्ट हाम्रो के छ भन्दाखेरि it is conducted with higher degree of accuracy to provide widely spaced control points on the earth surface. अब यसलाई चाहिँ कन्डक्ट गर्नको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि हाई डिग्री अफ एकुरेसी चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ, किनभने अर्थको सर्फेस के हुन्छ भन्दाखेरि कर्भेचरको छ, हैन, अर्थको सर्फेस चाहिँ कर्भेचर छ, त्यो चाहिँ हामी मानेको छौँ भने यति बेला चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि कन्ट्रोल जुन पोइन्ट्स हामी जुन डिफ्रेन्ट स्टेसन्सहरू जुन बनाउँछौँ अथवा डिफ्रेन्ट पोइन्टहरू चाहिँ जुन हामी लिने गर्छौँ त्यसमा चाहिँ हामीलाई हायर एकुरेसी चाहिँ कन्डक्ट गर्नुपर्ने हुन्छ, किनभने त्यो गरेन भने कर्भेचरले गर्दा चाहिँ म्याक्सिमम इरर चाहिँ आउन सक्छ।
Based on the principle of surveying from the whole to the part and not from part to the whole. अब यो प्रिन्सिपल अफ सर्भेइङ चाहिँ हामीले के गर्नुपर्छ, एप्लाई गर्नुपर्ने हुन्छ। Surveying from the whole to the parts, न कि पार्ट्स टु the whole. र होल टु the पार्ट्सको बारेमा चाहिँ हामी नेक्स्ट टपिकमा चाहिँ क्लियरली हामी एक्सप्लेन गर्ने गर्छौँ नेक्स्ट भिडियोमा। त्यसै गरी हामीसँग अर्को के छ भन्दाखेरि it is generally carried out to provide plan control. यो खासमा चाहिँ प्लान बनाउनको लागि हैन चाहिँ प्रोभाइड गर्ने गरिन्छ। त्यसै गरी हाम्रो के छ भन्दाखेरि लास्टमा to eliminate the errors in observations due to atmospheric refraction, angular observations are generally restricted to nights and arc lamps are used for as signals on the survey stations. र यसमा चाहिँ नाइटको जुन नाइटमा चाहिँ के हुन्छ भन्दाखेरि डेन्स एयर र के छ भन्दाखेरि ड्राई एयर हैन, जुन चाहिँ वेट एयर हुन्छ र ड्राई एयर दुईटा बिचमा के हुन्छ भन्दाखेरि लाइट चाहिँ ट्राभल गर्दाखेरि एउटा अर्को मिडियममा के छ भन्दाखेरि एउटा मिडियमबाट अर्को मिडियममा ट्राभल गर्छ भने त्यसले के गर्छ भन्दाखेरि लाइटको नेचर के हो भन्दाखेरि बेन्ड गर्ने हैन, रिफ्र्याक्सन गर्दाखेरि भने त्यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि रेस्ट्रिक्टेड हुन्छ रातिको बेलामा। त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि ल्याम्प्स चाहिँ युज गरिन्छ सिग्नल्सको लागि सर्वे स्टेसन्सहरूबाट र त्यसरी चाहिँ सर्भेइङ गर्ने गर्छ केमा भन्दाखेरि जियोडेटिक सर्भेइङमा। अब यसमा चाहिँ पिक्चर दिएको छ। यो चाहिँ के हो भन्दाखेरि हाम्रो आर्क भयो हैन, यहाँ जुन बनेको एङ्गल हुन्छ स्फेरिकल एङ्गल हुन्छ र त्यसलाई चाहिँ हामी स्फेरिकल ट्रिगोनोमेट्री फर्मुला लगाएर हामी क्यालकुलेट गर्ने गर्छौँ हैन। अब यसमा चाहिँ PQR भन्ने तिनवटा स्टेसन्स दिएको छ र यसको चाहिँ हेराएको छ। यो चाहिँ आर्क र यो चाहिँ स्फेरिकल एङ्गल पुरै यो आर्कबाट यो आर्कसम्मको। Thanks for watching the video. Have a nice day.